नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
राज्य सरकारले जीटीए सम्झौताको उल्लङ्घन गरेको कारण लेप्चा भाषी पारा शिक्षकहरूको नियुक्तिमा समस्या आइपरेको विधायक डाक्टर हर्कबहादुर छेत्रीको भनाई। कालेबुङ खण्ड 1 का अपङ्गहरूले सरकारी सहुलियत नपाउनुमा खण्ड विकास अधिकारी दायी रहेको संगठनका अध्यक्ष छोटेलाल प्रसादको आरोप। अनि पहाडका अधिकांश विद्यार्थीहरू सरकारी सहुलियतबाट वञ्चित बनिरहेको माकपा नेता तारा सुन्दासको भनाई।
राज्य सरकार अनि जीटीए माझ वैधानिक गाँठो परेको कारण नै लेप्चाभाषी पारा शिक्षकहरूको नियुक्तिमा समस्या आइपरेको बताउँदै यस विषयको आफूसँग समाधान नरहेको विधायक डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। लेप्चा भाषी पारा शिक्षकहरूले नियुक्ति नपाएको कारण गत 17 अप्रेलबाट 46 लेप्चा भाषी पारा शिक्षकहरू धरनामा बसेका छन्। यसै क्रममा गोर्खा राष्ट्रिय कांग्रेस, हिल तृणमूल, माकपा आदि राजनैतिक दलहरूले उनीहरूको समस्याको समाधान गरिनुपर्ने विषय पहल गर्दै धरनाकारीहरूसँग भेट गरिसकेका छन्। यसै क्रममा हिल तृणमूल युवा अध्यक्ष भूपेन्द्र लेप्चाले यस समस्याको समाधान गर्न क्षेत्रीय विधायक तथा मोर्चा नेतृत्वहरूको भूमिकामाथि प्रश्न उठाएका थिए भने उक्त विषय लिएर आज क्षेत्रीय विधायक डाक्टर हर्कबहादुर छेत्रीले बोल्दै राज्य सरकार अनि जीटीए माझ वैधानिक गाँठो परेको कारण नै यस्तो समस्या आइपरेको बताएका छन्। यसका साथै यस समस्याको समाधान आफूसँग नरहेको पनि उनले बताएका छन्।
मसँग समाधान छ भने म गएर उनीहरूको बारेमा भन्नु सक्छु, मसँग समाधान छैन, गाँठो माथि परेको छ राज्य सरकार र मोर्चाको बिचमा अघि, अनि त्यो गाँठो पनि एउटा वैधानिक गाँठो परेको छ, लिगल गाँठो परेको छ, त्यो गाँठो खोल्ने काम त राज्य सरकारको हो।
यसरी नै यी पारा शिक्षकहरूले काम पाउनु पर्ने तर राज्य सरकारको कार्य गर्ने पद्धति सठिक नभएको उनले आरोप लगाएका छन्। साथै गोर्खा जनमुक्ति मोर्चाको यसमा कुनै विरोध नरहेको तर राज्य सरकारले अगावै यस विभाग जीटीएलाई हस्तान्तरण गरिसकेको कारण आज आएर सोझो हस्तक्षेप गरिरहेको बताउँदै यहाँ तकनिकी असुविधा भइरहेको उनले बताएका छन्।
काम उनीहरूले पाउनुपर्छ, तर जुन पद्धतिद्वारा पाउनुपर्छ त्यो पद्धति चाहिँ भएन। जो इन्टरभ्युइङ एजेन्सी हुनुपर्ने थियो त्यो एजेन्सीले इन्टरभ्यू लिएन। अब राज्य सरकारले आफ्नो नुमाइन्दाहरूलाई लगाएर इन्टरभ्यू लिएको छ भने उनीहरूलाई एपोइन्ट गर्ने जिम्मेवारी राज्य सरकारको हो। जीटीएले इन्टरभ्यू लिएर प्यारा शिक्षकहरूको नियुक्तिमा रोक लगाएको भए चाहिँ जीटीएको जिम्मेवारी हुन्थ्यो त्यो। अनि अहिले जब जीटीएले जुन जुन विभाग हस्तान्तरण भएर पनि राज्य सरकारले हस्तक्षेप गरिरहेको छ त्यो विषयमा नै जीटीए लडिरहेको छ राज्य सरकारसँग, अन्तर्द्वन्द्व छ भने त्यहाँनिर छ। र अब त्यसलाई खालि यो प्यारा टिचरहरूको चाहिँ रुल भायोलेट गरेर भए पनि यिनीहरूलाई चाहिँ राज्य सरकारले गरोस् भनेर भन्नु त त्यो त म त एउटा विधायकको हैसियतले सक्दिनँ। त्यसले गर्दा यो जिम्मेवारी चाहिँ जीटीएको होइन, यो जिम्मेवारी राज्य सरकारको, किनभने त्यहाँ असुविधा राज्य सरकारले तयार गरिएको हो। यदि राज्य सरकारले जीटीएलाई त्यो जिम्मा लगाएको भए या राज्य सरकारले बीसीडब्ल्यू डिपार्टमेन्ट चाहिँ जीटीएमा हस्तान्तरण नगरेको भए यो इन्टरभ्यूलाई प्रश्न गर्ने कसैको क्षमता थिएन। तर एकापट्टि विभाग दिइरहेको छ, अर्कोपट्टि फेरि आफैले त्यसलाई चलाइरहेको छ, त्यो चाहिँ किन गरेको भन्ने प्रश्न त जीटीएको त अनि गोजामुमोको। त्यही प्रश्न विधायकको हैसियतले मैले पनि कानुनदेखि बाहिर गएर बोल्न सक्दिनँ। त्यो एक्ट त राज्य सरकारले पनि हस्ताक्षर गरेको हो नि त, अनि त्यो राज्य सरकारले हस्ताक्षर गरेको एक्टलाई चाहिँ किन सम्मान गर्दैनौ? यो खालि प्यारा शिक्षकहरूलाई लिएर मात्रै होइन, अरू विभागहरूमा पनि यो प्रश्न उठेको छ। अनि जबसम्म त्यो समग्रमा राज्य सरकारले जबसम्म यो हस्तान्तरण भएको विभागमा चाहिँ हाम्रो केही हस्ताक्षेप छैन भनेर भन्दैन तबसम्म यो समस्या रहन्छ। र त्यसले गर्दाखेरि चाहिँ यसमा यो विषयमा मेरो भन्नु यति नै हो, खालि प्रणालीलाई पद्धतिलाई नमानिएको कारणले यो असुविधाको सिर्जना भएको।
उनको भनाई अनुसार यी पारा शिक्षकहरूको इन्टरभ्यू डीएमले होइन तर जीटीएले कन्डक्ट गर्नुपर्ने रहेको बताउँदै जीटीएको नियम बमोजिम राज्य सरकार आफैले नियमको भङ्ग गरेको उनले बताएका छन्।
यसबारेमा मैले जति बेला इन्टरभ्यू भयो प्यारा टिचरहरूको, लेप्चाहरूको, त्यति बेला पनि मैले भनेको नै थिएँ कि एउटा ठाउँमा यो कुरा गाँठो परेको हो, लेप्चा प्यारा टिचरहरूको पोस्ट लेप्चा बाहेक अरूले गर्नु सक्दैन। अहिले लेप्चाहरूलाई नै लेप्चा भाषा थाहा छैन, त्यस्तो अवस्था छ।
त्यस्तोमा त्यहाँनिर कसैले काम पायो भने लेप्चाहरूले नै पाउँछ र लेप्चा भाषा जान्नेले नै पाउँछ, त्यसमा कुनै असुविधा छैन। अनि त्यसमा गोर्खा जनमुक्ति मोर्चाको पनि कुनै विरोधिता नहुनु पर्ने कुरा हो अनि त्यो छैन पनि मलाई जहाँसम्म लाग्छ। तर यहाँ विरोधिता कहाँ खडा भएको छ भने एउटा तकनिकी असुविधाको सामना हामीले गरिरहेका छौँ। तकनिकी असुविधा चाहिँ के भएको छ भने एकापट्टि बीसीडब्ल्यू एउटा हस्तान्तरण गरिएको विभाग हो, ट्रान्सफर डिपार्टमेन्ट हो। ट्रान्सफर डिपार्टमेन्ट भएको हैसियतले यो इन्टरभ्यू जुन चाहिँ हो त्यो चाहिँ जीटीएले नै कन्डक्ट गर्नुपर्ने इन्टरभ्यू थियो। अनि त्यो चाहिँ राज्य सरकारले डीएमलाई लगाएर त्यो इन्टरभ्यू राज्य सरकारकै अधिकारीहरूले लिने काम गरेको। त्यो इन्टरभ्यूमा म थिएँ त्यहाँनिर, म इन्टरभ्यूकै लागि त आएको थिइनँ, तर म त्यहाँ डीएमसँग भेट्नु आउँदाखेरि त्यहाँ इन्टरभ्यू हुँदै थियो। र जीटीएको रुललाई, जीटीएको नर्म्सलाई, जीटीएको प्रोभिजनलाई यहाँ त सरकार आफैले भायोलेट गरेको छ। त यहाँनिर अब एउटा विधायकको हैसियतले मैले भन्नुपर्ने कुरा उनीहरूलाई भेटे पनि उनीहरूलाई नभेटे पनि कुरा त्यति नै हो कि हस्तान्तरण गरेको विभागको अधिकारलाई सरकार आफैले भायोलेट गर्ने काम गरेको छ।
गोरामोमो नेतृत्व अनि कार्यकर्ताहरू पहिले आफै नै गोर्खाल्यान्डकी छैटौं अनुसूची यी दुई विषयमाथि क्लियर हुनुपर्ने विधायक डाक्टर छेत्रीले बताएका छन्। एकातिर गोरामोमो अध्यक्ष मोहन घिसिङले गोर्खाल्यान्डको डायलग ओपन गर्ने कुरा गरिरहेका छन् भने अर्कोतिर गोरामोमो कार्यकर्ताहरू छैटौं अनुसूचीको मुद्दा लिएर अघि बढिरहेका छन्। गत केही दिन अघि जीटीए चिफ विमल गुरुङले एक कार्यक्रमबाट अब बाहिरकाहरूलाई जमिन नबेच्ने आह्वान गरेका थिए भने उक्त विषयमाथि बोल्दै हिज गोरामोमो कालेबुङ ब्रान्च कमिटिका अध्यक्ष मौरिस कालीकोटेले छैटौं अनुसूची भएपछि बाहिरकाहरूलाई जमिन नबेच भनी बस्नु पर्दैन भनी छैटौं अनुसूचीले नै त्यस समस्याको समाधान गर्छ भनी प्रत्युत्तर दिएका थिए। यसरी उक्त विषय लिएर क्रिया प्रतिक्रियाको लस्करमा आज पुनः मोर्चा प्रवक्ता तथा विधायक डाक्टर हर्कबहादुर छेत्रीले बोल्दै गोरामोमो बीचमा नै गोर्खाल्यान्ड र छैटौं अनुसूचीमाथि आनाकानी रहेको कारण पहिले गोरामोमो नेतृत्व अनि कार्यकर्ताहरू आफै क्लियर हुनुपर्ने उनले बताएका छन्।
यसमा अब गोरामोमोको बारेमा चाहिँ मेरो भन्नु यति नै हो, उनीहरूले पहिला आफूले ठिक गरोस् न। उनीहरूले छानेको जुन चाहिँ अध्यक्ष छ मोर्चाको नयाँ, उसले अब छैटौँ अनुसूची हामी मान्दैनौँ, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर भन्दैछ। तलको उसको के अरे फलोवरहरूले चाहिँ फेरि सिक्स सेड्युलमा भयो भने यो हुन्छ भनेर भन्दैछ। उनीहरू नै त पहिला सेटल गरोस् न, उनीहरूले के चाहिँ मागेको, त्यसको बादमा यो विषयमाथि बात मारोस्।
यसरी नै सिक्स सेड्युलको जमिन बेच्न पाइँदैन भन्ने कतै उल्लेख नरहेको पनि उनले स्पष्ट पारेका छन्।
यसको कुनै पोलिसी बनाए पनि नबनाए पनि बेच्ने मान्छे ट्राइबललाई मात्रै भन्ने कुरा होइन नि। सिक्स सेड्युल भनेपछि त ट्राइबलको कुरा आउँछ होला, तर जो ट्राइबल छैन तिनीहरू के हुन्छ? यहाँ त प्रश्न त त्यो छ नि। अनि हामीलाई दिएको सिक्स सेड्युलमा जमिन ट्राइबल हुन्छ भनेर त कहीँ पनि लेखेको छैन। जमिन त ट्राइबल हुँदैन, मान्छे पो ट्राइबल हुन्छ त। अनि सिक्स सेड्युलको जमिन बेच्न पाइँदैन भन्ने कुराहरू त्यो लाइनमा सिक्स सेड्युलको ड्राफ्टले केही पनि बोलेको छैन र त्यसले गर्दा उनीहरूले त्यो सिक्स सेड्युलको ड्राफ्ट चाहिँ राम्ररी पढोस्, त्यसको बादमा कुरा गरोस्। तर हामीले विरोध गरेको त त्यहाँ त अनडेमोक्रेटिक थियो त्यो सिक्स सेड्युल, अगणतान्त्रिक थियो। किन अगणतान्त्रिक थियो भने 28 जना, 25 जना इलेक्टेड, 3 जना नोमिनेटेड र अरू 5 जना स्टेट गभर्मेन्टबाट आउने, गभर्नरबाट आउने गर्दा 33 जनाको हाउसमा 6 जनाको एक्जिक्युटिभ काउन्सिल हुनेवाला थियो। 6 जनाको एक्जिक्युटिभ काउन्सिलमा 4 जना ट्राइबलबाट, जसको चाहिँ मुस्किलले 30% हुन्छ, अनि 2 जना चाहिँ 70% जेनरलबाट नोमिनेट हुने थियो। अनि एक्जिक्युटिभ काउन्सिलमा 30% त मेजोरिटी भइगयो, 6 जनाले कुनै डिसिसन लियो भने 4 जनाले लिएको डिसिसन त मान्ने भइहाल्यो, मेजोरिटी भइगयो। त्यसको मतलब जेनरलको त कुनै बोलाबाला नै थिएन। त्यो त झन्डै झन्डै सिक्किमको जस्तो खालको अवस्था एक प्रकारले आउनेवाला कुरा थियो,
पहिलाको प्यारिटी सिस्टम जस्तो।
प्यारिटी सिस्टम जस्तो। अनि अर्को डेन्जरस चिज के थियो भने त्यहाँ डेमोक्रेसी कुनै अर्थ रहने थिएन, किनभने नेता छान्ने पद्धति चाहिँ either by succession or by nomination भनेर लेखेको थियो। सक्सेसन भनेको घिसिङ मरेपछि घिसिङको छोरा हुने, ऊ मरेपछि उसको नाति हुने, या त उसले जसलाई मनपर्छ त्यसलाई नोमिनेट गर्न सक्ने चिफ चाहिँ। अनि मुनि हाउस मात्रै चाहिँ इलेक्सन भएर आउने, माथि लिडर चाहिँ नोमिनेट भएर हुने या सक्सेसन भएर हुने। अन्त यस्तो खालको ब्याकवर्ड खालको सिस्टम चाहिँ हामी एकातिर अगाडि बढ्नु भनेर भन्छौँ, अर्कोतिर सिस्टम चाहिँ फेरि त्यो ब्याकवर्ड नोमिनेसनको सिस्टमलाई ल्याउँदैछौँ, त्यसको विरोध हो नि हाम्रो।
यसरी नै राजनैतिक उद्देश्यले नभएर आर्थिक अनि सुरक्षाको दृष्टिकोणले मात्र जमिन अरूलाई बेच्न नहुने भनी बताइएको कुरा पनि डाक्टर छेत्रीले थप बताएका छन्।
किन भनेको कुनै राजनीति छैन, त्यो खालि आर्थिक र आफ्नै सुरक्षाको दृष्टिकोणबाट मात्रै भनेको। किनभने हामी देख्छौँ पारी पारी चारखोल अरे के अरे तोदे अरे सामसिङ अरे जुन यो दुर्गम इलाकाहरू छ, अब यो इको टुरिज्मको कारणले गर्दाखेरि त्यहाँनिर कलकत्ताका मान्छेहरूले ऐकर ऐकर जमिन किन्नु थाले। त्यहाँ इन्फ्रास्ट्रक्चर छैन, सरकारले बाटो बनाएको छैन, बत्ती छैन, पानी पुगेको छैन हगि। तर अब यो सहरदेखि वाक्क हुने टुरिस्टहरू चाहिँ गाउँ पस्नु थाल्यो। गाउँ पस्नु थाल्दा गाउँको मान्छेले जुन चाहिँ ठाउँ चाहिँ इलामे झार उम्रेर त्यत्तिकै खेर गइरहेको थियो, त्यो ठाउँको उनीहरूले दाम पाउँदाखेरि ठिकै छ भनेर बेच्नु थाल्यो। तर सम्भावना चाहिँ याद गरेन कि यो ठाउँ यति सुन्दर छ, अब यहाँ इन्फ्रास्ट्रक्चर त्यो पूर्वाधारहरू चाहिँ सरकारले बनाइदियो भने चाहिँ यो ठाउँमा अरू कुनै प्रकारको इन्डस्ट्रीको दरकार छैन, हामी अनएम्प्लोइड बस्दैनौँ। यही ठाउँलाई बेचेर, यसको हावापानी बेचेर, यो दृश्य बेचेर नै हामीलाई प्रशस्त हुन्छ भन्ने भएको कारणले, अनि त्यो एउटा कारण हो। अर्को कारण चाहिँ के हो भने अब जब हामीले देख्यौँ, हामीले सेन्ट्रल युनिभर्सिटीको कुरा जब गऱ्यौँ अघि अस्तिको महिना मात्र स्मृति इरानीलाई भेटेर कुरा गर्दाखेरि अब यिनीहरूले एउटा सेन्ट्रल युनिभर्सिटीको लागि 500 एकड़ जमिन भन्छ, कहाँ छ जमिन? यसरी जमिनहरू सबै बेचेर सकिसकेपछि सरकारको प्रोजेक्टहरू आयो भने सबभन्दा पहिला जमिन खोज भनेर भन्छ। अरू त छोडिदिउँ न, आज हाम्रो 88वटा प्राइमेरी स्कुल, 50वटा अप्पर प्राइमेरी स्कुल यो झट्टै बना भनेर केन्द्र सरकारले पैसा दिएको छ। तर हामीले त्यो डिआईले अहिलेसम्म त्यो 88वटा प्राइमेरी स्कुलको र 50वटा अप्पर प्राइमेरीको लागि जमिन खोजेर पाएको छैन। त्यो स्कुल बनियो भने एम्प्लोइमेन्ट कति जेनेरेट हुन्छ है, तर जग्गै पाउँदैन। किनभने एउटा स्कुल हुनुको लागि एउटा खेल मैदान पनि हुनु पर्यो हगि। पछि अलिक ठुलो हाई स्कुल हो भने त्यहाँनिर हस्टेलको लागि पनि पोसिबिलिटी प्रोभिजन राख्नु पर्यो। यस्तो चिजहरू छ। एउटा टेक्निकल इन्स्टिट्युट आउँछ, मिनिमम एउटा कलेज बनाउँदाखेरि मिनिमम 5 एकड़ जमिन खोज भनेर भन्यो। धन्न भाग्यले हामीले एनिमल रिसोर्स डेभलपमेन्टको सरकारकै जमिन, काम नलाग्ने जमिनलाई ट्रान्सफर गराएर पनि पेदुङमा अहिले त्यो योपालि सेसन सुरु हुन्छ, आधा उधी कलेज बनिसकेको छ, गोरुबथानको कम्प्लिट हुनु आँट्यो, तर जमिनै छैन भने चाहिँ अन्त सरकारलाई के चाहिँ देखाउन आउने?
अपङ्गहरूले पाउने सरकारी सहुलियत र राशन केही महिना अघिदेखि यता कालेबुङ खण्ड 1 का अपङ्गहरूले नपाइरहेको बताउँदै यसमा खण्ड विकास अधिकारी दायी रहेको पार्वतीय अपाङ्ग कल्याण संगठनका अध्यक्ष छोटेलाल प्रसादले आरोप लगाएका छन्।
विकलाङ्गहरूले पाउने सरकारी सहुलियत र राशन केही महिना अघिदेखि यता कालेबुङ खण्डका अपङ्गहरूले पाउन नसकेको बताउँदै यसमा कालेबुङ खण्ड विकास अधिकारी दायी रहेको पार्वती अपाङ्ग कल्याण संगठनका अध्यक्ष छोटेलाल प्रसादले आरोप लगाएका छन्। सरकारले विकलाङ्गहरूको सहुलियत सोझै संगठनलाई दिने गर्दथे भने सो सहुलियत संगठनले प्रत्येक गाउँमा गएर विकलाङ्गहरूलाई वितरण गर्ने गर्दथ्यो। तर यता जिल्ला शासकले विकलाङ्गहरूले पाउने राशन सोझै राशन दोकानबाट वितरण गरिने अनि सहुलियत खण्ड विकास कार्यालय मार्फत प्रदान गरिने आदेश जारी गरेपछि उक्त समस्या सृजना भएको हो।
र हाम्रो कतिवटा सर सुविधाको लागि यो सङ्गठन मार्फत हामीले पाउँथ्यौँ र यो सङ्गठन मार्फत पाउँदा पाउँदै हामीले हाम्रो जति पनि अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई चाहिँ हामी बाँड्ने काम गर्थ्यौँ। तर अचानक यो भिडियो आएपछि, त्यहाँदेखि यो भिडियो आएपछि चाहिँ हामीलाई यो जिआर रासन चाहिँ उहाँले टोटली बन्द गरिदिनु भयो। यो कमिटीलाई चाहिँ हामी दिँदैनौँ, डाइरेक्टली हामी ह्यान्डिक्यापलाई असहायलाई दिन्छौँ भनेर उहाँले भन्नुभयो।
संगठनका अध्यक्ष छोटेलाल प्रसादको भनाइ अनुसार कालेबुङ खण्ड विकास अधिकारी विमलेन्दु दास स्वयंले नै जिल्ला शासकलाई उक्त अधिसूचना जारी गर्न लागेको आशय बोक्दै उनले खण्ड विकास अधिकारीप्रति विरोध जनाएका छन्।
र यो कुरा हामीले चाहिँ उहाँलाई बारम्बार भन्दाखेरि चाहिँ उहाँले डिएमकोमा पत्र पठाउनु भएछ र उहाँले के भन्नुभयो भन्दाखेरि यो पत्र पठाएको तपाईँहरू डिएमकोमा गएर हङ्गामा गर्नुहोस्। अब हामीले डिएमकोमा गएर हङ्गामा गर्नु हो भने यहाँ भिडियो भएर बस्ने काम के छ? उहाँ जाँदा हुन्छ, ऊ यहाँबाट छोडेर जाँदा हुन्छ, हामीले गएर स्वयं डिएमकोमा गएर काम गर्नु पर्यो भने। अर्को कुरो उहाँलाई यो त थाहा रहेन रहेछ कि 6 माइल ग्राम पञ्चायत चाहिँ कुन चाहिँ ब्लकमा पर्छ। अब यस्तो थाहा नभएको भिडियो चाहिँ हाम्रो कालिम्पोङमा बसेर चाहिँ हामीलाई चाहिँ हाम्रो समस्या चाहिँ कसरी चाहिँ समाधान हुन्छ होला?
यसका साथै उनले खण्ड विकास अधिकारी र राशन डिलरले मिलीभगत अपाङ्गहरूको राशनमाथि धाँधली गरेको आरोप पनि लाएका छन्।
यो षड्यन्त्र गरेर चाहिँ कसरी हुन्छ यो सङ्गठनलाई चाहिँ बुमेराङ गरौँ, यो सङ्गठनलाई चाहिँ हामी पछि उयो के भन्छ नदिउँ, यो भन्नुको कारण चाहिँ के हो, यसको अर्थ चाहिँ के हो हामी बुझेनौँ। यसले गर्दाखेरि चाहिँ हामी कालिम्पोङ खण्ड 1 को अधिकारी बिडिओलाई चाहिँ हामी घोर विरोध गर्दै हामी आगामी दिनमा चाहिँ हाम्रो अपाङ्गहरूकोबाट चाहिँ रिलिफ उठाएर उहाँलाई हामी रिलिफ दिन्छौँ। किन भन्दा हामी अपाङ्ग भन्दा हामी शारीरिक कमजोर भन्दा पनि ऊ अझै कमजोर रहेछ र यस्तो अपाङ्ग भन्दा कमजोर बिडिओलाई चाहिँ हामी सहयोग गर्छौँ भनेर चाहिँ गर्छौँ र उहाँलाई हामी घोर विरोध गर्छौँ। उहाँलाई चाहिँ यस्तो विरोध गर्छौँ कि हामी हुनसक्छ उहाँको विरोधमा धारणा पनि दिन सक्छौँ।
यता खण्ड विकास अधिकारी विमलेन्दु दाससँग जान्न चाहँदा उनले सरकारको आदेशलाई आफूले पालन गरेको बताएका छन्। अब उसो अपाङ्गहरूले पाउने सहुलियत पञ्चायतबाट वितरण गरिने अनि राशन सोझै एमआर शपबाटै वितरण हुने उनले जनाएका छन्।
Per government rule, GR can only be given to the individual. ठीक है, मैं आपको गवर्नमेंट ऑर्डर दे दे रहा हूँ और कुछ नहीं।
शिक्षाको निम्ति सरकारले प्रदान गर्ने विविध सहुलियतहरू यता पहाडका अधिकांश विद्यार्थीहरूले पाउन नसकिरहेको माकपा नेता तारा सुन्दासले बताएका छन्।
शिक्षाको निम्ति सरकारले प्रदान गर्ने सहुलियत यता पहाडी भेगका धेरै कम विद्यार्थीहरूले मात्र उपभोग गर्न पाएको अनि अधिकांश विद्यार्थीहरू भने उक्त सहुलियतबाट वञ्चित बनिरहेको माकपा नेता तारा सुन्दासले बताएका छन्।
र यसमा के भनेको छ भने प्राइमेरीमा जो नानीहरू छ उनले वर्षमा 3000, प्राइमेरीदेखि स्कुलदेखि जुन चाहिँ प्राइमेरी स्कुल बस्तीमा छ त्यो 3000, बजारमा हुनेलाई 5000, त्यहाँदेखि अप्पर प्राइमेरीलाई 7000, अप्पर प्राइमेरीदेखि माथिको लागि चाहिँ 10,000 सम्म दिने कुरा छ नि त। यो व्यवस्था, यो सहुलियत चाहिँ पश्चिम बंगालका अरू समतल इलाकामा सबैले पाइरहेको छ, सबैले पाइरहेको छ, तर तपाईँ र मेरो छोराछोरीले पाएको छैन।
प्रत्येक विद्यार्थीहरूले शिक्षा आर्जन गर्न पाउनुपर्छ भन्ने सोच राखेर सरकारले कन्याश्री, स्कट ट्रान्सफर जस्ता योजनाहरू तयार पारी लागू गरिसकेको छ। 6 वर्षदेखि 14 वर्षसम्मका विद्यार्थीहरू यदि 5 किलोमिटर पैदल यात्रा गरी स्कुल जान्छ भने उनीहरूलाई सरकारले 2200 देखि 7000 सम्म स्कट ट्रान्सफर सहुलियत प्रदान गर्ने गर्दछ। तर यता पहाडमा भने उक्त सहुलियत 294 जना विद्यार्थीहरूले मात्र उपभोग गर्न पाएको माकपा नेता तारा सुन्दासले बताएका छन्।
स्कट ट्रान्सपोर्ट फेसिलिटीमा चाहिँ कति नानीले पाए त? म ती शिक्षाविदहरूलाई सोध्दैछु, कतिजना नानीहरूको लागि चाहिँ तपाईँहरूले नाम पठाउनु भयो र त्यो नाम पठाए अनुसार कुन कुन नानीले कति पनि पाए? अहिलेसम्म हामीसँग डाटा भएको अनुसारमा 294 जना नानीले मात्रै पैसा पाए, अरू नानी खै त? अरू पैसा खै त? पश्चिम बंगालका मुख्यमन्त्रीले अरू ठाउँमा साइकल दिँदैछ, यो पालि 28 लाख साइकल बाँड्नेवाला छ, 28 लाख, र तपाईँ र मेरो नानी चाहिँ 294 जना।
तराई क्षेत्रमा मुख्यमन्त्री ममता ब्यानर्जीले 25 लाख विद्यार्थीहरूलाई साइकल वितरण गरेको बताउँदै यता पहाडका प्रत्येक विद्यार्थीहरूले भने उक्त सहुलियत किन उपभोग गर्न पाउन सकेको छैन भनी प्रश्न उठाएका छन्।
अस्ति मात्रै 22 लाख बाँड्यो, अहिले 28 लाख। यो पालि 2016 को हिसाब किताबमा उनीहरूले नाम 28 लाख नाम साइकलको अर्डर दिँदैछ। र तपाईँ र मेरो छोराछोरी चाहिँ नपाउने। र पहाडमा जो नानी पढ्छ, यो अधिनियम चाहिँ के यहाँको लागि होइन? जीटीए इलाकामा भएको पढ्ने नानीहरू चाहिँ यो अधिनियमभित्र पर्दैन कि पर्छ? पर्छ भनेदेखिलाई सम्पूर्ण मधेस खण्डमा पाएका सहुलियत, सम्पूर्ण सहुलियत तथास्थ यथार्थ रूपमा हाम्रो नानीहरूले पनि पाउनुपर्छ। र यसमा म के भन्छु भने अफिसमा तलब खाएर बस्नेको त के जिम्मेवारी र? जिम्मेवारी छ भने हाम्रो जसले चाहिँ आफूलाई सचेत नागरिक बुझ्दैछौँ हामी, हाम्रो समाज, हाम्रो भावी सन्तान, भोलिको देशको कर्णधार भनेर जुन सुनाउँछौँ, हामीहरूको जिम्मेवारी छ। हाम्रो नानीहरूको पनि फर्म भर, चाहे डाक्टर ग्राम होस्, चाहे रकभेलमा होस्, एसएसमा होस्, कुनै पनि स्कुलमा, एङ्ग्लिकन स्कुलहरूमा हाम्रो नानीहरूले स्टाइपेन्ड पाए कि पाएन? कन्याश्रीको फर्म भरे कि भरेन?
माउन्ट जाइन एकाडेमीमा आज स्कुलका विद्यार्थीहरूलाई लिएर इन्टर हाउस क्विज कम्पिटिसन सम्पन्न भएको छ।
कालेबुङ 10 माइल स्थित माउन्ट जाइन एकाडेमीमा आज स्कुलका विद्यार्थीहरूलाई लिएर इन्टर हाउस क्विज कम्पिटिसन सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा मोर्चा प्रतिनिधि विजय सुन्दास विशेष रूपले उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा स्कुलका प्रोपराइटर ओथनेल प्रधान उपस्थित रहेका थिए। यसरी नै स्कुलका प्रिन्सिपल सञ्जय सापकोटा लगायत शिक्षक शिक्षिकागण, अभिभावक वर्ग आदिको पनि कार्यक्रममा उपस्थिति रहेको थियो। प्रतियोगितामा स्कुलका 3 दल पिस्गा, हर्भ अनि हर्ना माझ हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएको थियो। कार्यक्रममा क्विज मास्टरका रूपमा स्कुलका सह शिक्षक डेभिड लेप्चा रहेका थिए भने विशेष विद्यार्थीहरूको मानसिक विकासको निमित्त एकाडेमीले यस्ता कार्यक्रम गरेको प्रिन्सिपल सञ्जय सापकोटाले जानकारी गराएका छन्।
C. Clay soil. Which soil cannot hold much water? A. Sandy soil. B. Loamy soil. 3. Clay soil. Sandy soil. Sandy soil is the correct answer.
हामीले विशेष गरिकन नानीहरूमा भएको उनीहरूमा भएको गुणहरू अथवा उनीहरूमा भएका ट्यालेन्ट्सहरूलाई चाहिँ बाहिर निकाल्नको निम्ति हामीले यस्तो प्रोग्राम अर्गनाइज गरेको। विशेष गरी यो प्रोग्राममा हामीले हाम्रो पाठ्यक्रमको किताबहरूबाट नै हामीले क्वेसनहरू सेट गर्छौँ ताकि उनीहरूले त्यही कुराहरूबाट उनीहरूले सिकोस् र आउँदो इक्जामहरूमा अरू कुराहरूमा पनि गर्दै जाओस्। एउटा तरिकाले त्यही बुकलाई हामीले अर्कै तरिकाले पढाउने विचार मात्र राखेको।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।